सबैजनालाई नमस्ते, मेरो नाम किसन सिजापति। तपाईँहरू किसन सिजापति अफिसियल च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सबैजनाले यस्तै माया गरिरहनु होला। आज चाहिँ हामी दोहोरी गाउने क्रममा चाहिँ कमलासँग भेट भयो, दाइसँग भेट भयो, एकदम धेरै खुसी लागिरहेको छ। त्यही नै हो। कमला के भन्छ त?
नमस्ते, म चाहिँ कमला घिमिरे र आज हाम्रो चाहिँ दोहोरी गाउने क्रममा भेट भयो। अनि त्यही भएर पनि एउटा सानो क्लिप बनाऊँ न त नि भनेर एउटा भिडियो बनाएको, त्यस्तै जानकारी होस् हजुरलाई पनि भनेर।
खासमा बनाउनु कारण चाहिँ के हो?
यसभन्दा पछिल्लो आगामी दिनहरूमा को कहाँ भइन्छ होइन, हरेकको यात्राहरू फरक हुनसक्छ, बाटो फरक हुन्छ, कमला विदेश जान्छु भन्छन् होइन। तर खुसीको कुरा चाहिँ कमला चाहिँ पछिल्लो समय ठुलो पर्दामा चाहिँ एन्ट्री भएको कारणले चाहिँ एकदम खुसी लागेको छ। र आजको दोहोरी चाहिँ सायद पँधेरीमा स्टुडियोमा आएर कमलाले गाएको सयौँ दोहोरी छ जस्तो लाग्छ। त्यो मध्ये एकदम उत्कृष्ट दोहोरी चाहिँ मलाई चाहिँ आजको लाग्यो।
धेरै धेरै धन्यवाद अङ्कललाई। हामीलाई एउटा सदाबहारको ट्याग लगाउनको लागि, ट्याग लागिसकेको त छैन, तर पनि पछिको लागि चाहिँ हाम्रो अङ्कलको पनि एकदम धेरै ठुलो हात छ। अङ्कललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको सुटिङ भएको बेलामा जस्तो सुकै अवस्थामा पनि नानी आउनुपर्छ है भनेर उहाँले खबर गर्नुहुन्छ, त्यो नै हाम्रो लागि एउटा खुसीको कुरा हो। अङ्कललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र जुन शुभकामना मलाई अङ्कलले दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु अङ्कललाई।
एकदम धन्यवाद कमला। हामीलाई पनि धेरै सपोर्ट भएको छ, अफिसियल गीत गरेका छौँ, लाइभ दोहोरी गरेका छौँ। कमलाको हरेक हर समय हामीलाई खाँचो छ, हामीलाई धेरै प्लस भएको छ। कमलाको अझै उज्जवल भविष्यको कामना गर्दछु। धन्यवाद।
अनि अर्को जोडौँ कि केही कुरा?
जोडौँ न।
अनि त्यो कमला त्यो भन त, त्यो गाली साली आइरहेको हुन्छ नि त।
ए।
त्यसको विषयमा पनि भन त।
गाली त्यही हो, अब हजुरहरूको हेर्ने नजरमा पनि भर पर्छ होइन। सबै कुराहरू दोहोरीमा गरेका कुराहरू रियल लाइफमा नहुन सक्छ, रिलको कुराहरू रियलमा हुँदैन, त्यो कुराहरू हजुरहरूले पनि बुझिदिनु पर्ने हुन्छ।
एकदम।
हामी दोहोरी सेट स्टुडियोमा मात्रै हामी माया प्रेममा बसेर गीत गाउँछौँ। जब एपिसोड सकिन्छ, एउटा एपिसोड सकिन्छ, त्यसपछि हामी पुरानै सम्बन्धमा फर्किन्छौँ। हाम्रो सम्बन्ध भनेको दाजुबहिनी हो, त्यसैले कसैले पनि अन्यथा नसोचिदिनु होला भन्न चाहन्छु। दोहोरी गीतमा जे पनि हुन्छ, कहिले बेहुला बेहुली गर्नुपर्ने हुन्छ, कहिले के गर्नुपर्ने हुन्छ, कहिले बिएफजिएफ गर्नुपर्ने हुन्छ, त्यो सबै दोहोरीमा मात्रै हो भन्न चाहन्छु। तपाईँहरूले पनि दोहोरीलाई दोहोरीमा मात्रै सीमित राखिदिनु होला, यसरी नबुझिकन गाली नगरिदिनु होला।
नगर्नु होला, नराम्रो कमेन्ट कसैले पनि नगर्नु होला।
Thank you.
त्यही होइन त, धन्यवाद।
जस्तै